हामीले 2083 साल वैशाख 6 गतेदेखि 12 गतेसम्म भोजपुर रङ्गशालामा सञ्चालन गर्न गइरहेका छौँ। यस प्रतियोगिताको बारेमा म यहाँहरूलाई विस्तृत रूपमा जानकारी गराउन चाहन्छु। यस प्रतियोगिता चाहिँ 2083 साल वैशाख 6 गतेदेखि 12 गतेसम्म सञ्चालन हुनेछ। यस प्रतियोगिताको पुरस्कार राशि प्रथम पुरस्कार रु 5,000, 5 लाख, माफ गर्नुहोला, यो विगत केही वर्षदेखिको हामीले यसलाई बढाउन सकेका छैनौँ, 5 लाख। त्यसै द्वितीय पुरस्कारमा 3 लाख, त्यसै गरी व्यक्तिगत विधाका पुरस्कारहरू सर्वोत्कृष्ट खेलाडी, सर्वाधिक गोलकर्ता र उत्कृष्ट गोलरक्षक लगायतका व्यक्तिगत विधाका पुरस्कारहरू पनि हामीले व्यवस्था गरेका छौँ। यस प्रतियोगिताको सञ्चालन चाहिँ हामी दिनको ठिक 2 बजे मञ्चको कार्यक्रम र 3 बजेबाट प्रतियोगिताको हुइसिल बज्नेछ। यस प्रतियोगितामा ए डिभिजनका 3वटा क्लब र अन्य मफसलका क्लबहरू 5वटा रहेका छन्। ती क्लबहरूमा A division club Satdobada youth club Lalitpur, APF football club Kathmandu जो चाहिँ डिफेन्डिङ च्याम्पियन पनि हो, गत वर्षको संस्करणको विजेता एपिएफ क्लब, त्यसै गरी A division club planning boys united Kathmandu, त्यसै गरी एलेक्सिटी मोरङ, सङ्खुवासभा 11, केपिलासगढी गाउँपालिका Khotang, the Gorkhas football academy Udaipur र हामी आयोजक भोजपुर जिल्ला फुटबल सङ्घले सहभागिता जनाउनेछौँ। र यो अहिलेको फुटबलको परिप्रेक्ष्यमा एकदम वर्क पर्मिटको विषयले लिएर विदेशी खेलाडीहरूलाई एकदमै कडाइ गरिएको छ। त्यो नियमलाई पनि हामीले खेलको रेगुलेसनमा नियमावलीमा समावेश गरेर टिमलाई पठाइसक्यौँ भने विदेशी खेलाडीहरू जसले टिम सहभागी गराउनुहुन्छ उहाँको चाहिँ वर्क पर्मिट अनिवार्य र भिसा पेस गर्नुपर्नेछ। त्यो पेस नगरेको खण्डमा हामी उहाँलाई स्वतः रूपमा डिस्क्वालिफाई गर्नेछौँ। र यस प्रतियोगिता विगत पछिल्लो वर्ष चाहिँ हामीले टिकटिङ सिस्टम गरेको थियौँ भने यो वर्ष चाहिँ हामीले निःशुल्क प्रवेश खुला गरिएको छ। यस प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्नलाई हामीले सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छौँ। विशेष गरी भोजपुर जिल्लामा क्रियाशील सम्पूर्ण राजनीतिक दलहरू, त्यसै गरी जिल्ला समन्वय समिति भोजपुर, त्यसै गरी पूर्व मुख्यमन्त्रीहरू शेरधन राई, राजेन्द्र राई र यस प्रतियोगिताको मुख्य प्रायोजक भोजपुर नगरपालिकालाई हामी धन्यवाद दिन चाहन्छौँ। यस प्रतियोगिताको सहप्रायोजक र प्रायोजकलाई हामीले अहिले हालसम्म पनि खोजी कार्य जारी राखेका छौँ। त्यसै गरी धन्यवादको पात्र हुनुहुन्छ अखिल नेपाल फुटबल सङ्घ, भोजपुर उद्योग वाणिज्य सङ्घ, सिलजुङ खानेपानी तथा सरसफाइ मूल उपभोक्ता समिति, नेपाल पत्रकार महासङ्घ एवं सम्पूर्ण क्रियाशील पत्रकारज्यूहरू, भोजपुर कोदार आकस्मिक राहत कोष भोजपुर, श्री नयाँ श्रीनाथगढ भोजपुर, जिल्ला प्रहरी कार्यालय भोजपुर, सशस्त्र प्रहरी बल रक्षार गुल्म भोजपुर लगायत सम्पूर्ण यस प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। यस प्रतियोगिताको इन्टरनेट पार्टनर रहेको छ टेकमाइन्ड नेटवर्क प्राइभेट लिमिटेड। त्यसै गरी मिडिया पार्टनरको रूपमा चाहिँ हामीले नेपाल पत्रकार महासङ्घ भोजपुर र भोजपुरमा क्रियाशील सम्पूर्ण पत्रकारहरूलाई चाहिँ मिडिया पार्टनरको रूपमा राखेका छौँ। यसको प्रत्यक्ष प्रसारणको आधिकारिक टुङ्गो पर्सि 2 गते मात्रै लाग्ने भएकोले गर्दाखेरि लाग्नेछ भने हाम्रो फोटोग्राफी पार्टनरको रूपमा आवर भोजपुर नेपाल रहेको छ। र हाम्रो यस प्रतियोगिताको टाइसिट प्रकाशन चाहिँ वैशाख 2 गते हामी गर्नेछौँ, किनभने हाम्रो अलिकति प्राविधिक के अप्ठ्यारो भएको कारणले गर्दा हामी 2 गते मात्रै यो टाइसिट प्रकाशन गर्नेछौँ, किनभने हामीसँग सहभागी र टिमहरू अन्य ठाउँमा पनि प्रतियोगितामा सहभागीको खेल तालिका चाहिँ हामी 2 गते प्रकाशन गर्नेछौँ। यसलाई चाहिँ हामीले भोजपुर जिल्ला फुटबल सङ्घको पेजमा आधिकारिक रूपमा प्रकाशन गर्नेछौँ भने हामी पत्रकारहरू सबैलाई ट्याग गरिदिनेछौँ। र अर्को कुरा के थप्न चाह्यो भने हाम्रो यस प्रतियोगिता विश्वमा पुर्याउन यहाँ पत्रकारज्यूको ठुलो हात हुने भएकोले गर्दाखेरि सम्पूर्ण अनलाइन तथा खबरहरू सबैमा एकदमै यो खबरलाई सम्प्रेषण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो आजको यस कार्यक्रम फेरि अन्य अरू सेसन पनि भएकोले गर्दा पहिले यो गोल्ड कपको विषयमा चाहिँ अब यहाँहरूको केही जिज्ञासा भए जिज्ञासालाई हामी समाधान गर्ने प्रयास गर्नेछौँ भन्दै यो 9औं भोजपुर गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो चरणको पत्रकार सम्मेलनको जानकारी मैले यहाँलाई गराएँ। धन्यवाद।